X को रेस्पेक्टमा cos x, यो र यो मिलेको हुनुपर्दछ। मतलब अब तपाईले जान्नु पर्यो d by du of sin u भयो भने cos u हुने हो, यो मिल्या हुनु पर्यो। D by dt of sin t भयो भने cos t हुने हो। D by d this of sin this भयो भने cos this हुने हो। यो बुझ्नु पर्यो पहिला। रेस्पेक्ट नमिलिकन मिल्दैन, रेस्पेक्ट मिल्नु पर्दछ। यो d by dx of x को पावर n पनि हामीले जो लेख्यौँ n अगाडि आउँछ, x को पावर n minus 1 हुन्छ भन्यौँ नि, भन्यौँ। यही कुरा d by du of u को पावर n भयो भने अब n अगाडि आउने भयो, मिल्या छ, u को पावर n minus 1 हुन्छ। d by dt of t को power n by t n t n t को पावर n minus 1 हुने भयो।
पावर अगाडि ल्याइदिने, त्यसबाट वान घटाइदिने माथि।
तर यहाँ मिल्या हुनु पर्यो, रेस्पेक्ट मिल्नु पर्दछ भन्छ कि। जसरी साइन cos x को डेरिभेटिभ हुन्छ माइनस sin x, त्यसै गरी d by dx of tan x कति हुन्छ त भन्दा tan x को डेरिभेटिभ sec square x हुन्छ। डेरिभेटिभ अफ sec x को डेरिभेटिभ sec x tan x हुन्छ इन्टु है d by dx of cot x को चाहिँ माइनस cosec square x हुन्छ।
Sec square x.
सबैलाई हामी निकाल्न सक्दछौँ त्यो फर्स्ट प्रिन्सिपलबाट। D by dx of cosec x finally चाहिँ हुन्छ minus cosec x cot x,
फर्मुलै हो नि।
यी मूल फर्मुला हो नि। त अब जस्तो sin x को find the derivative of sin x from first principle गरौँ। Sin x f of x sin x मान्नु परिहाल्यो, यो हुने भयो sin x plus h। अब यहाँ भ्याल्यु सब्स्टिट्युट गर्ने कुरा भयो, यो फर्मुला हो डेरिभेटिभ।
फर्स्ट प्रिन्सिपल फर्मुला लिने त्यसलाई।
यो त जहिले पनि युज हुने भयो फर्स्ट प्रिन्सिपल।
यस्तो एज होइरहन्छ होला, एक्स मात्रै त्यो भनेको है। यस्तो एज होइरहन्छ होला, त्यो मात्रै एक्स मात्रै साइन एक्स भनेको।
F of x sin x मान्ने, x plus h हुँदा x का ठाउँमा x plus h आउने हो, x का ठाउँमा x plus h, x का ठाउँमा नयाँ बदलिएर आउने भयो।
त्यो एज रहिरहने हो।
अब यो हुने भयो sin x plus h minus sin x।
X plus
अब यसको लागि केही एसएलसी का फर्मुला थाहा हुनु पर्यो, एसईई का क्लास 10 मा छन् ती फर्मुलाहरू।
नाइनमा राखेको राखेको
त्यहाँ यो एउटा sin c plus sin d भन्ने फर्मुला छ हैन।
2 sin
sin C minus D by C minus D by
plus d by 2 into x plus c minus d by
C minus D by
C.
त्यसै गरी sin c minus sin d भए बेला चाहिँ 2 cos अगाडि हुन्छ into sin c minus d by 2 हुन्छ, अनि cos c plus cos d चाहिँ यो हुन्छ, अनि finally sin cos c minus cos d चाहिँ 2 sin
यो फर्मुला हो यो। म त त्यसै सोल्युसन रहेछ, यत्रो काम
d minus c है। यसमा d minus c हुन्छ, सबमा c minus d c minus d छ, या यहाँ c minus d गर्नुहुन्छ भने बाहिर माइनस लेखे नि हुन्छ।
भर्खरै माइनस।
बाहिर बाहिर।
त यो अब यो sin c minus sin d जस्तो भयो। यसलाई sin c minus sin d को फर्मुलामा ओपन अप गर्ने सजिलो आइहाल्छ। यो आउने भयो 2 cos c plus d by 2 into sin c minus d by 2।
Upon h, यहाँ x x काटिन्छ,
यो माइनसको फर्मुला भयो, sine C minus D.
cos c plus d by 2 into sin c minus d by 2। C भनेको x plus h छ, d भनेको x छ। यो भने c हो, यो भने d हो, x भने।
एक्स आफैमा छ भने त्यो सूत्रको एक्स प्लस एच ल्याइरहने त्यसलाई।
त अब यो कति भयो भन्दा यो 2 cos, यो त 2x plus h by 2 भयो यहाँ, इन्टु यहाँ चाहिँ यो sin h by 2 upon h छँदैछ। यो हामीलाई यो हिजो गरेवाला हो, हिजो कि कहिले यो बराबर 1 हुन्छ भनेको थियौँ नि हामीले।
अलि अगाडि होला।
यो साइन थिटा सम्झिनुहोस् त, यहाँ थिटा हुनलाई के कमी भयो?
S by two भने
h by 2 चाहियो, तर त्यत्तिकै गर्न पाइँदैन, इन्टु 2 पनि गरिदिने। त यो यति यो के भइहाल्छ,
Sin theta by theta
1 भइहाल्छ। H tends to 0, h by 2 पनि टेन्स टु 0 नै हुने हो। त अब यो h जो हो, यो 0 बाई 0 जसले बनाइराखेको थियो त्यो गइसकेपछि अब तपाईँ जहाँ जहाँ h देख्नुहुन्छ 0 राखिदिनुहोस्, केही समस्या हुँदैन। यो चाहिँ cos x मात्रै रहन्छ। यो अब लिमिट लेखिराख्नु परेन, मैले h को ठाउँमा 0 राखिरहने। यसरी sin x को डेरिभेटिभ cos x भएको। त्यसै गरी cos x को पनि यहाँ cos x गर्ने, cos x plus h गर्ने, cos c minus cos d को सूत्र थाहा हुनु पर्यो, त्यो अनुसार त्यो पनि बन्छ। टेनको केसमा साइन cos change गर्नुपर्छ, किनकि टेनको tan c minus tan d भन्ने सूत्र छ कि त्यो चाहिँ नि अरू अरू सबै त्यो टेन भयो, सेक भयो, कट कसेक सबलाई साइन कसमा चेन्ज गरेर गर्नुपर्ने हुन्छ। एउटा यो ट्रिग्नोमेट्रिकको केस चाहिँ भयो। अब
साइन एच अपन टू र अनि तल एच अपन टू के भएको थियो?
एङ्गल मिलाएको माथि।
साइन थिटा बाई थिटा बनाउनु खोजेको,
ए
साइन एच बाई 2 थियो नि माथि, यो फर्मुलामा लग्नलाई गरे हो।
ए ए ए वान भयो नि त, वान भयो, गुणन गर्दा त्यही मात्र बाँच्यो।
यहाँ भित्रभित्र 2 काटिहाल्यो, एचको ठाउँमा 0 राख्दा खालि cos x बच्यो। ए स्क्वायर यस्तो खालको नि ल। यस्तोलाई इम्प्लिसिट फङ्सन भन्छन्। यदि कुनै फङ्सनलाई तपाईलाई इक्वल टुको रूपमा उसले आफै दिइदिएछ भने, अहिलेसम्मका केसमा हामीले लेट why बराबर भनेर मानिराखेका थियौँ नि, अहिले यसमा मान्नुपर्ने जरुरी छैन, त्यो आफै इक्वेसनको रूपमा छँदैछ। के बराबर मान्ने यसलाई, यो आफै बराबरको रूपमा छँदैछ। यस्ता फङ्सनलाई इम्प्लिसिट फङ्सन भन्छ क्या। अहिलेसम्म गरेका चाहिँ जो चाहिँ y बराबर फङ्सन अफ x को रूपमा दिया हुन्छन् यिनलाई एक्सप्लिसिट फङ्सन भनिन्छ। एक्सप्लिसिट, EXPLICIT, explicit. तर जो चाहिँ यसरी दिएका हुन्छन् function of x comma y बराबर केही अर्कै, त्यस्तालाई इम्प्लिसिट फङ्सन भनिन्छ। त त्यस्ता केसमा हामीले निकाल्नु पर्यो डेरिभेटिभ, र फर्स्ट प्रिन्सिपल केही भनेको छैन भने डाइरेक्ट निकाल्ने हो। फर्स्ट प्रिन्सिपलको कुरै गरिरहेको छैन यहाँ। त हामीले यहाँ हामीलाई यो x square plus y square बराबर ए स्क्वायर we have, यो हामीसँग छ। हामीले यसको हेल्पबाट के निकाल्नु छ, derivative of y with respect to x, dy by dx। त्यो निकाल्दा के गर्ने कि दुवैतिर differentiating both side with respect to x गरिदिने। Differentiating both sides with respect to x गर्दा यहाँ d by dx लाउनु पर्यो, यो d by dx of a square भयो।
इम्प्लिसिट फंक्सन का उदाहरण त दिया होला यहाँ, यी दिया छ, यी दिया छ। D by dx of y square equal to 0, यो कन्स्टेन्टको डेरिभेटिभ त 0 हुन्छ। ए स्क्वायर भने कुनै कन्स्टेन्ट हो, 5 स्क्वायर 7 स्क्वायर 8 स्क्वायर टाइपको हो।
एक्स बाहेकका अरू कन्सट्यान्ट
एक्स र वाइ बाहेकका, एक्स र वाइलाई भेरिएबलको रूपमा लिइन्छ।
वाइ पनि
त अब यसको त कति, यो रेस्पेक्ट मिल्या छ यहाँ। एक्स को पावर एन को derivative n x to the power n minus 1 हुन्छ भने जस्तै 2 अगाडि आउने भयो, एक्स को पावर 1 गर्ने भयो, अर्थात् नलेखिने भयो। प्लस यहाँ पनि यदि d by dy भइदिएको भए हुन्थ्यो, तर छैन, त्यो dy by dx मिलाउन सकिन्छ। dy थिएन त dy थप्यौँ, dy गुणन गऱ्यौँ, अपन dx छँदै थियो, केही बिगारेको छैन, इक्वल टु 0। 2x plus यो कति हुने भयो, अब रेस्पेक्ट मिल्या छ, 2y dy by dx।
Dy dx।
त्यहाँ भित्रैबाट dy by dx आइहाल्छ, जो हामीलाई चाहिन्छ त्यो भित्रै उत्पन्न हुन्छ, त्यो भित्रै रेस्पेक्ट मिलाउँदा आइहाल्छ त्यो इम्प्लिसिट फङ्सनमा। त देयरफोर यहाँबाट 2y dy by dx बराबर कति भयो, minus 2x, अनि dy by dx बराबर माइनस x by y आयो, 2 2 काटियो।
Minus
यसरी dy by dx निकालिन्छ इम्प्लिसिट फङ्सनको हकमा। अब यहाँ sum rule, product rule, chain rule, power rule भन्ने छन्, विभिन्न छन्।